नमस्ते मित्रहरू, फेरि पनि उपस्थिति भएको छु म कोचे मल्टिमिडियाको यो प्रस्तुतिमा। प्रत्यक्ष प्रसारणको क्रमलाई जोड्ने क्रममा आज एउटा नवनायिका अथवा आर्टिस्ट अथवा कलाकार जे भनौँ लाई कोचे मल्टिमिडियाले प्रस्तुत गर्दैछ। उहाँ हुनुहुन्छ अस्मिता भण्डारी। अस्मिताजी, के गर्नुहुन्छ तपाईँ?
म डान्स पनि सिक्छु, पढ्छु पनि, जब पनि गर्छु।
तिनवटा बाटो एकैचोटि
हजुर।
कहाँ सिक्नुहुन्छ, कहाँ पढ्नुहुन्छ र जब कहाँ गर्नुहुन्छ?
म गाउँमै पढ्छु। अब रिजल्ट दोलखा नाम्दो हो मेरो घर चाहिँ।
गाउँ भन्नाले कुन ठाउँ, नाम त होला नि? नामदु।
हजुर। अनि यहीँ काठमाडौँ म्युजिक रेकर्डमीमा डान्स सिक्छु अनि यहीँ कम्पनी मासु पोख्न जब पनि गर्छु।
गुरु को हुनुहुन्छ डान्स टिचर?
शुक्र लामा हुनुहुन्छ, शुक्र।
कति भयो नाच्न थालेको?
म सानैदेखि नाच्थेँ, थाहा थिएन न बाबा मम्मीले कोक्रोमा हुँदै हल्लाउनुहुन्थ्यो होला सायद, त्यही भएर नै मलाई नाच्न चाहिँ बचपनदेखि नै मनपर्छ, इन्ट्रेस्ट लाग्छ भनौँ।
त्यो हल्लाइमा आउने मजा नै अहिले आएर नृत्य बनिदियो।
हजुर, अहिले त्यही नै नृत्य बन्थ्यो मेरो लागि, त्यो गहना नै भयो।
सुने अनुसार भने अनुसार छोरी मान्छेहरूको लागि यो क्षेत्र अलिकति गाह्रो छ भन्छन्, तपाईँलाई के लागेको छ?
मलाई चाहिँ आफूमा भर पर्ने कुरा हो होइन, सबैले हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। आफूले राम्रो सोचे त्यो राम्रो पनि हुन्छ, नराम्रो सोचे नराम्रै हुन्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई।
तपाईँले केही म्युजिक भिडियोहरू केही खेल्नु भएको छ छैन?
हजुर, मैले म्युजिक भिडियो खेलेको छु।
कुन गीत?
एउटा लोकदोहोरी सही हो भन्दा पहिलाको, अहिले चाहिँ अस्ति भर गरेको डिजे गानाले भन्ने डान्स हो।
कतिको कमर मर्काइयो त?
मर्कायो भन्नुपर्छ आफूलाई, के भन्छ आए जति नै
जति बल बुतो लाएर नाच्न सकिन्थ्यो नाचियो।
नाच्यो।
अस्मिता भण्डारी एउटा होप लिएर, एउटा स्कोप लिएर यो क्षेत्रमा आउनु भएको छ। पुरा आशा विश्वास छ नायिका बन्छु भन्ने।
आशा र आशाको साथै अघि बढिरहेको छु, हुन्छु होला जस्तो नै लागिरहेछ।
आज एउटा कार्यक्रममा छोरी मान्छेले आफ्नो उमेर भन्दैनन् भन्ने कुरा आएको थियो। म तपाईँलाई पनि जान्न चाहन्छु, उमेर भन्नु मिल्छ कि मिल्दैन?
मिल्छ किन नमिल्छ।
कति वर्ष पुग्यो?
भर्खर म 16 पुगेर 17मा प्रवेश मात्र गरेँ।
17 पुगेर 16 त होइन नि?
होइन होइन होइन,
16 पुगेर 17 हो त?
हजुर हो, छैन, पक्का हो।
इन्टु 2 त छैन पक्का? हुन त अनुहार हेर्दाखेरि पनि इन्टु 2 त होइन। यो क्षेत्रमा लागेर नाम कमाउँछु भन्ने उद्देश्यले अगाडि आउनु भएको छ। निधारमा रातो र पहेँलो टिका देख्दैछु, पक्कै मन्दिर गएर आउनु भएको छ। कुन मन्दिर गएर आउनु भएको छ?
हजुर, म मन्दिरै गएर आएको, भद्रकाली मन्दिर गएर आएको।
मन्दिरको नाम पनि बाहिरबाट आउनुपर्ने भनेपछि त मन्दिर यो देखाउन गइयो कि साँच्चै आस्था राख्न गइयो?
होइन, फर्स्ट टाइम गएको, अलिक कन्फ्युज भएँ।
कुन भगवान्लाई भेटेर आयो भन्ने नै थाहा छैन।
भगवान् त महादेव, शिव, पार्वती, गणेश सबैजना नि।
सबै थिए, सबै थिए, सबैलाई एकैचोटि एक मुष्टमा भेटेको।
हजुर, एकपल्ट।
भगवान्लाई एक मुष्टमा भेट्दाखेरि के भन्नुभयो त?
आफ्नो मनदेखिको
भन्नुहोस्, भन्नुहोस्, हाँस्नुहोस्, हाँस्नु राम्रो हो, हाँस्नुहोस्, भन्नुहोस् त। एक मुष्टमा भगवान्लाई भेटेर आउनुभएछ, के भन्नुभयो त भगवान्हरूले?
आफ्नो मनदेखि जे इच्छा लागिरहेछ त्यही कुरा मागे
बालिके तथास्तु भन्नु भएन?
भन्नुभयो होला मनमा नि, भगवान्ले देख्नु भएर माथिबाट।
ढुङ्गाको झटारो त आएन नि भगवान्को आशीर्वाद।
आएन।
रमाइलो छोडौँ होइन, भगवान्मा आस्था राख्नुपर्छ। हामी हिन्दू हौँ होइन,
हजुर
राख्नुपर्छ। तर म कुन मन्दिर गएँ भन्ने कुरा त बिर्सिनु त भएन नि।
हजुर, म फर्स्ट टाइम गएको, त्यही भएर अलिक कन्फ्युज भएँ। भद्रकाली गएको सुरुमा अलिक कन्फ्युज त भइहाल्छ नि, फर्स्ट टाइम जाँदा जहाँ पनि त्यस्तै हुन्छ अलि।
काठमाडौँ बसेको कति भयो?
काठमाडौँमा अस्ति यही महिनाको 11 गते मात्रै आएको।
जम्मा 11 भनेपछि महिना पुगेको छैन,
हजुर, महिनै पुगेको छैन, धेरै म यता हिँडेको पनि छैन, अलिक थाहा पनि छैन कि ठाउँ।
थाहा भएन।
हजुर,
तर जुन हिसाबले तपाईँ बोल्दै हुनुहुन्छ, जुन आत्मविश्वास म यहाँ देख्दैछु, तपाईँले केही गर्नुहुन्छ?
गर्छु भन्ने साना जब मैले टिभी देख्न लागेँ तबदेखिको मेरो सपना हो कि म नि टिभीमा आउनु पाए कस्तो हुन्थ्यो होला, कसरी अटाउने, त्यही त सानामा चाहिँ यो के यसरी भित्र पस्छ होला हजुर लागिरहन्थ्यो होइन।
त्यो भित्र कसरी अटाउने भन्ने लाग्थ्यो, पस्ने होला लाग्थ्यो,
जब बुझ्ने भएँ अनि मलाई पनि आउन धेरै इच्छा
त्यो पस्ने होइन आफै अर्काले पसाइदिँदा रहेछन् भन्ने लाग्यो।
लागिरह्यो। हजुर, त्यही नै हो।
यति रमाइलो हुनुहुँदो रहेछ, मजाले हाँसिराख्नु भएको छ। हामी कोचिक मल्टिमिडियाबाट लाइभ प्रस्तुत भइरहेछौँ। आगामी योजना के छ त तपाईँको?
आगामी योजना अब डान्स पनि सिकिरहेको छु, सिक्छु पनि। अब पढाइ भर्खर मैले याद सिकेको हो, रिजल्ट पनि आउँछ, यतै पढ्छु पनि।
यतै भन्नाले
यतै भनौँ केटिएमै भन्दा काठमाडौँमै कलेजमा जोइन पनि गर्छु, सबैतिर फोकस दिन्छु भनौँ, पढाइमा पनि डान्समा पनि।
काठमाडौँमा पढ्नु। हजुर, भोलि पर्सि हिट भएर चलिसकेपछि को चाहिँ मल्टिमिडियालाई बिर्सिने त होइन नि फेरि?
होइन होइन, म जबसम्म मेरो आत्मा भनौँ म बाँचिरहन्छु तबसम्म कहिले पनि बिर्सिन्न।
आगामी योजना लिएर जुन लक्ष्य लिएर अगाडि बढ्दै हुनुहुन्छ, मजाले हाँस्दै हुनुहुन्छ, यो हाँसो कायमै रहोस्। जाँदा जाँदै आफ्ना दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मेरो
हाँस्दै भन्नुहोस्।
भर्खर मैले एउटा डिजे गानाले भन्ने डान्स मेरो फर्स्टचोटिको डान्स हो, सबै दर्शकहरूले मन पराइदिनु। आगामी दिनहरूमा पनि धेरै डान्सहरू गर्छु, सबैजनाले मन पराइदिनु भन्ने आशा पनि छ।
गल्ती कमी कमजोरी औँलाइदिनु।
हजुर, गल्ती केही गरेछु भने पनि त्यसमा अब फर्स्टचोटिको माफी पनि माग्छु होइन। आगामी दिनहरूमा सबैले मन पराएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
मित्रहरू, एउटा नयाँ प्रतिभालाई कोचे मल्टिमिडियाले प्रस्तुत गर्यो। उहाँको हाँसोसँगै हामी कोचे मल्टिमिडियाबाट छुटिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दिन्छ जवाब गर्दैछ मेरो मायाको चाल, दुनियाँ हँसाउनु दुनियाँ नचाउनु कपालमा मेरो हुन्छ लगाव। नाच्ने रात दिन सधैँ आउँदैन बेला हुन्छ लाभले मिलाप।
कमर भाँच्न सिकायो डिजे गानाले, मलाई हाँस्न सिकायो डिजे गानाले, कमर भाँच्न सिकायो डिजे गानाले, मलाई हाँस्न सिकायो डिजे गानाले, कमर भाँच्न सिकायो डिजे गानाले, डिजे गानाले, कमर भाँच्न सिकायो डिजे गानाले, मलाई हाँस्न सिकायो डिजे गानाले, कमर भाँच्न सिकायो डिजे गानाले, मलाई हाँस्न सिकायो डिजे गानाले, कमर भाँच्न सिकायो डिजे गानाले। कमर भाँच्न सिकायो डिजे गानाले, मलाई हाँस्न सिकायो डिजे गानाले, कमर भाँच्न सिकायो डिजे गानाले, मलाई हाँस्न सिकायो डिजे गानाले, कमर भाँच्न सिकायो डिजे गानाले।
गल्ती कमी चोक चोकमा मिलै मान्छे सपोर्टमा मामा मम्मीलाई गरिदेऊ कल, नगर मसँग त्यहीँ त म मेरो प्र्याक्टिकल कुरा मिलाऊ, तिमीलाई म आफै गर्छु ह्यान्डल।
सधैँ आउँदैन बेला हुन्छ लाग्ने मिला।